दर्शकवृन्द नमस्कार। आजको शुभ बिहानीमा यहाँलाई ओमकार दर्शनमा विशेष गरी स्वागत गर्न चाहन्छौँ। विविध विषयहरूमा सन्दर्भ रहेर कुराकानी गर्छौँ। सन्दर्भ विषयको कुराकानीका बाहेकमा सनातन धर्म, संस्कृति र संस्कारभित्र मौलाएको विकृति र विसङ्गतिका बारेमा पनि चर्चा र परिचर्चा गर्ने गर्छौँ। अनि धर्मले कता जाँदैछ, धर्म व्यापार हुँदैछ कि धर्मभित्र कसरी धर्मका संरक्षण हुन सक्छ, कि धर्मका नाममा खोलिएका विभिन्न नामधारी धार्मिक संस्थाहरू व्यापार पो गर्दैछन् कि, यिनै सेरोफेरोमा पनि हामी कुराकानी गर्ने गर्छौँ। तै बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई यिनै विषयहरूसँग रहेर कुराकानी गर्छौँ। आजको अतिथि हुनुहुन्छ नेपाल विश्व हिन्दु महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष, धार्मिक अभियन्ता, समतामूलक समाज निर्माण गर्नुपर्छ भनेर अहोरात्र खट्ने अभियन्ता हुनुहुन्छ विजय निषादजी। उहाँलाई स्वागत छ। युवा हुनुहुन्छ, जोसमा पनि हुनुहुन्छ। विजय, स्वागत छ।
हजुर, धन्यवाद छ, एकदम आरामै छु।
आराम हुनुहुन्छ? कसरी समयहरू बितिरहेका छन्?
अब त बुढेसकाल त लागेको छैन कि जे समय चाहिँ अब बालबच्चालाई खेलाएर बित्छ। 365 दिन 24 घन्टा सङ्गठनको लागि, देशकै लागि मेरो समय अहोरात्र।
जस्तो तपाईँहरू विश्व हिन्दु महासंघ होइन, विश्व हिन्दु महासंघ, तपाईँ नेपाल विश्व हिन्दु महासंघ होइन, भनेपछि यो विश्व हिन्दु महासंघ धेरैवटा पसल छन् है, किन?
हजुर हजुर हजुर। यस्तो छ, यो मान्छेको शरीरबाट दुईटा चिज निकाल्न आवश्यक छ। एउटा भित्रको जुन यो पदीय लोभ र अर्को कुरो तपाईको लालच। लोभ जुन दिन यो शरीरबाट निस्किन्छ नि त्यो दिन सब चिज मिल्छ। अब हुन त तीनवटा विश्व हिन्दु महासंघ छ। तीनवटा विश्व हिन्दु महासंघका अध्यक्ष यदि हेरौँ भने टोटली फेलियर हुनुहुन्छ र त्यस कारणले ऊर्जावान युवाहरूले अब चाहिँ कुनै पनि संस्था, सङ्घ संस्था या पार्टी या देशै भनौँ, युवाहरूले नै चलाउनु पर्छ। त्यसैले उहाँहरू आफ्नो हटलाई नत्यागेको कारणले आज विश्व हिन्दु महासंघ 3 टुक्रा 4 टुक्रा भइसकेको छ। अर्को कुरो, यसमा विचारको पनि फरक छ। कस्तो फरक छ भने अब एउटा विश्व हिन्दु महासंघले राजासहितको हिन्दू राष्ट्र भन्छ, एउटा विश्व हिन्दु महासंघ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भन्छ, अर्को विश्व हिन्दु महासंघ चाहिँ कहिले उसको एजेन्डा बोकिदिन्छ, कहिले यो के भन्छ हाम्रो अर्को विश्व हिन्दु महासंघको एजेन्डा बोकिदिन्छ। त्यसैले त्यसको विकल्पमा नेपाल विश्व हिन्दु महासंघको निर्माण भएको, स्थापना भएको निश्चित रूपमा। योभन्दा हामीले दायाँ बायाँ केही पनि नसोच्नुहुन्छ, नसोच्नुपर्छ।
जस्तो विश्व हिन्दु महासंघको जन्म राष्ट्रगुरु योगी नरहरिनाथ होइन, त्यसै गरी स्वर्गवासी राजा वीरेन्द्र होइन, उहाँहरूलाई सम्झिनुपर्छ होइन, उहाँहरूको then नै हो विश्व हिन्दु महासंघ होइन।
हजुर हजुर हजुर।
2037 सालमा जब विश्व हिन्दु महासंघको जन्म भयो अथवा सम्मेलन भएर तपाईँ गठन भयो, तर विश्व हिन्दु महासंघ विधान पनि उही छ, धारणा पनि उही छ, तपाईँहरू पनि ओमकार परिवारभित्र ओम नै भन्नुहुन्छ, सबै चिज छ। अघि यहाँले भने जस्तो व्यक्ति अहमताले सङ्गठन फुट्दै गयो।
निश्चित रूपमा हजुरले एउटा कुरा त्यसमा छुटाउनु भयो। मेरो स्वर्गीय हजुरबुवा पनि त्यसको संस्थापक हुनुहुन्छ र
संस्थापक हुनुहुन्थ्यो स्वर्गीय सम्माननीय जयप्रकाशज्यू।
हजुर, र त्यस पछाडि उहाँहरूको पूर्व प्रधानमन्त्री स्वर्गीय नागेन्द्र रिजाल पनि हुनुहुन्थ्यो, त्यस पछाडि गोपालकृष्ण टन्डन पनि हुनुहुन्थ्यो।
हजुर, हो।
यस्ता योद्धा व्यक्तित्वहरूको एउटा सल्लाह र सुझावले त्यो विश्व हिन्दु महासंघको स्थापना भएको हो। जुन उद्देश्यले स्थापना भएको थियो त्यो उद्देश्य न प्राप्ति भयो अन यही कारणले हामी अगाडि बढ्यो भने कुनै पनि हालतमा हामी आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। निश्चित रूपमा त्यो विश्व हिन्दु महासंघको प्रमुख संरक्षक भनौँ या जे भनौँ, हाम्रो स्वर्गीय श्री पाँच महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव नै हुनुहुन्छ। उहाँलाई हामी बिर्सिन सक्दैनौँ। तर के कारणले आज, कसको कारणले आज विश्व हिन्दु महासंघ आज चार टुक्रा भएको? के सागर थापाजीको कारणले भएको हो के विजय प्रकाश निषादको कारणले भएको हो? यो कसको कारणले भएको हो? यतातिर पनि त हामीले ध्यान दिनुपर्छ नि। आम जनताले यो कुराहरू त थाहा पाउनु पर्यो नि। मेरो गोरुको 12 टक्का म नै अध्यक्ष हुन्छु र कसैले स्वीकार्न तयार छैन, कार्यवाहक बनाएर अहिलेसम्म चलाउने विचार कसैको तपाईँले समेटेर नहिँड्ने, म जे भन्छु त्यही नै सही हो भनेपछि यो त लोकतन्त्रको फुलवारीमा आफ्नै तन्त्र लाद्नलाई यो अलिकता सुहाएन नि त। बाँसबारीबाट कलङ्की भयो, कलङ्कीबाट यो के भन्छ हाम्रो भक्तपुर भयो, भक्तपुरबाट फेरि कलङ्की भयो। यो कसको कारणले हो? तपाईँको कारणले होइन, मेरो कारणले त होइन। तपाईँ अहिले युवा समितिमा खोइ त अर्को युवा समिति खोलेको तपाईँले नै गरिरहनु भएको छ, तर माथिको जुन टाउको हुन्छ त्यो एक नभएको कारणले त आज सबै युवाहरू विचलित छन्। आज विभिन्न गल्ली चौराहामा आज हिन्दू सङ्गठनहरू खुल्ने अवस्था आएको छ,
पसल धेरै खुले,
धेरै खुले, कारण यही हो।
व्यापार हुन छोड्यो।
म भन्दैछु, हाम्रो स्वर्गीय शिरोमणि हाम्रो पोखरेलजी हुनुहुन्थ्यो, नारायण प्रसाद पोखरेल, मलाई स्मरण छ, उहाँले एउटा कुनै पनि कार्यक्रम गर्दा हजारौं हजारको भिड हुन्थ्यो र मान्छेले स्व इच्छाले पैसा दान गर्थे।
हजुर, नारायण प्रसाद पोखरेलजी,
र स्मरण होस्,
त्यही पैसामा पनि लुछाचुडी चल्यो।
होइन, स्मरण होस्, 192 करोड नेपाल सरकारलाई उहाँले आफ्नो वाचनको मार्फत र सही सहयात्रीको मार्फत उहाँले नेपाल सरकारलाई स्कुल बनाएर, रोड बनाएर, पुल बनाएर उहाँले दान गर्नुभएको छ। उहाँले उपकारको काम गर्नुभएको छ, राष्ट्र र जनताको पक्षमा काम गर्नुभएको छ। उहाँले त केही नराम्रो काम गर्नुभएको छैन, तर उहाँको मृत्यु पश्चात त्यो पैसा त कलङ्कीको विश्व हिन्दू महासंघले हिनामिना गरेको कुरा त तपाईँलाई स्मरण नै छ। त्यसैले यी इत्यादि कुराहरू छ,
अवस्था नाजुक छ।
धेरै नाजुक छ।
तपाईँ मधेसको पनि प्रतिनिधित्व गर्नुहुन्छ है, मधेसको आवाज छ।
हजुर,
मधेस यतिखेर हरेक धार्मिक अब उत्सव आयो अथवा धार्मिक पर्व आयो, अब मधेसको कुन चाहिँ ठाउँमा धार्मिक दङ्गा भड्किने हो होइन, कतिखेर मान्छे कसले सदाहत प्राप्त गर्ने हो, कतिका हात खुट्टा भाँचिने हुन्, कहाँ गोली चल्ने हो, कहाँ लाठीचार्ज हुने हो, अब के पो हुने हो भन्ने मान्छेमा त्रास रहन्छ। यो पालि त रामनवमीमा अर्को धर्मले पानी खुवायो भनेर एकदमै गर्व गरेका थिए होइन, फेरि अर्को जिल्लामा गएर त त्राट भएर त्यहाँ भिडन्त भयो होइन। मधेस बाल्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, निश्चित रूपमा तपाईँले उठाएको प्रश्न एकदम के भन्नु त्यसलाई, धेरै नै अप्ठ्यारो प्रश्न तपाईँले र अप्ठ्यारो समयमा तपाईँले यस्तो प्रश्न उठाउनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद छ। निश्चित रूपमा हामी मधेसबाट प्रतिनिधित्व गर्छौँ। मैले मेचीदेखि महाकालीसम्म व्यक्तिगत रूपले या भनौँ या सङ्गठनको कारणले या सङ्घात्मक रूपले म 20-25 पटक म ओहोर दोहोर गरेको व्यक्ति हो। आज यो देशमा धार्मिक द्वन्द्व निप्त्याउने अहिलेको सरकार नै हो। यो मानेमा हो, नेपालमा दुईपल्ट तीनपल्ट नेपालमा नागरिकता बाँटियो। सुन्नुहोस् है, तपाईँको यो बागमती टेलिभिजन मार्फत आम जनताले यो कुरा सुन्नुपर्छ र बुझ्नुपर्छ। नागरिकता कसको लागि बाँटिएको हो? नेपालीको लागि त निश्चित रूपमा बाँटिएको छैन, यो विदेशीको लागि बाँटिएको छ, स्वदेशीको लागि होइन। र त्यो नागरिकताको आडमा मधेसमा छ्यापछ्यापी मुस्लिम भनौँ, क्रिस्चियन भनौँ या 2-4% हिन्दूहरू पनि भनौँ, गैर देशका नागरिकहरूले नागरिकता प्राप्त गरेका छन् र नेपालको सुन्दर शान्त नेपाललाई अशान्ति बनाएका छन् धार्मिक द्वन्द्व निम्ति आएर। म स्मरण गराउन चाहन्छु, भर्खरै सरस्वती पूजा वीरगञ्ज लगायत विभिन्न ठाउँमा भव्य रूपले भएको थियो र त्यसमा रौतहटको एउटा घिउरा भन्ने ठाउँमा जब सरस्वतीको मूर्तिलाई दहन गर्ने जुन यात्रा चलाउने त्यहाँका युवा विद्यार्थीहरूले जुन कार्य गरिरहेका थिए, त्यहाँ मुस्लिम समुदायहरूले ठाडै हस्तक्षेप गरे। म त्यसको प्रत्यक्षदर्शी छु, यहाँ मलाई चोट पनि लागेको छ उहाँको पत्तलले।
ए हजुर हजुर,
उनीहरूको भनाइ के हो भने हामी यो बाटोबाट एक जान दिँदैनौँ, दुई जान दिँदैनौँ, तीन जान दिँदैनौँ, बाटै बन्द गर्नेछ।
भनेपछि बाटै बन्द गर्ने रहेछ नि त।
त्यस पछाडि त्यहाँका एसपी, त्यस जिल्लाका एसपी, सशस्त्रका एसपी र सिडिओ निर्हित थिए, केही गर्न सकेनन्। 8 दिन लाग्यो। हाम्रै देशमा, हिन्दूहरूको बाहुल देशमा आज गैर हिन्दूहरूले बाटो नै रोकिदिनु भनेको र सरकार त निरीत भएको हो नि। त्यो व्यक्तिहरू कहाँका हुन्? योभन्दा अगाडि त्यो कार्यहरू किन भएन? निश्चित रूपमा त्यो व्यक्तिहरू नेपालको हुँदै होइन। यदि नागरिकता छानबिन गर्यौं भने ती व्यक्तिहरू दुधको दुध पानीको पानी हुने बेर छ। त्यसैले यहाँनिर के हुन्छ भने हिन्दूहरूले दङ्गा गराए रे, हिन्दूहरूले आजसम्म कसैले पनि प्रमाण दियोस् कि जे हिन्दूहरूले कहीँ दङ्गा गराएका छन्, चाहे त्यो नेपालगञ्जको घटना होस्, चाहे त्यो रौतहटको घटना होस्, चाहे त्यो वीरगञ्जको घटना होस्। र त्यसमा वीरगञ्जवासीहरूले या भनौँ पर्सावासीहरूले त्यो रौतहटको काण्डलाई वीरगञ्जमा ऊर्जा दिनलाई ज्ञापन पत्र बुझाए र त्यो ज्ञापन पत्र बुझाउने क्रममा केही गैर हिन्दूहरू भनौँ या मुस्लिमहरूले नै भनौँ प्रतिकार गरे। त्यसमा निश्चित रूपमा हिन्दूहरूबाट केही नराम्रा नाराहरू लागेका थिए, तर त्यो नाराको काउन्टर एट्याक एउटा डरलाग्दो नारा आएको थियो। इन्डियन बिहारी हिन्दूहरू भगाऊ र देश बचाऊ। निश्चित रूपमा यदि कुनै देशको कुनै प्रान्तलाई हामी इङ्गित गरेर गाली गर्छौँ भने कोसँग हामी टक्राइरहेछौँ, कतातिर देश गइरहेको छ? तपाईँको यो बागमती टेलिभिजन मार्फत आम जनतालाई म सूचित गर्न चाहन्छु। त्यस बेला म त्यसको प्रत्यक्षदर्शी हो। त के गल्ती हाम्रोमा हो? यदि जनकपुरमा या झापामा कुनै नेतालाई समाते भने या कुनै नेतामाथि हमला भयो भने किन नेपालगञ्जमा टायर बल्छ, किन काठमाडौँमा टायर बल्छ, किन वीरगञ्जमा टायर बल्छ? त एउटा हिन्दूको परम्परा जुन पूजा आजा छ, सरस्वती माताको जुन मूर्तिलाई जुन दहन गर्ने बेलामा त्यो जुन कार्य मुस्लिमहरूबाट भयो, त्यो मुस्लिमहरूलाई प्रोत्साहन गर्ने यो केन्द्र सरकार हो नि त। त्यति बेला त कसले बाटो रोक्यो? झ्यापझुप समातेर त्यसलाई थुन्नु पर्दैन थियो, कारवाही हुनु पर्थ्यो।
कारवाही हुनुपर्थ्यो।
अनि मात्रै उनीहरूलाई नेपालको कानुनको उनीहरूलाई अनुभूति हुन्थ्यो, ए यस्तो हुँदो।
जस्तो यस्तो अलिकति मैले विजयजी अलिकति कस्तो भन्दा यतिखेर अलिकति अर्को पनि कुरा आएको छ। जस्तो तपाईँहरू अलिक बढी कट्टरता दिनुभयो होइन, वीरगन्जको कुरा जोडिसक्नु भएको छ होइन, मुस्लिमकोमा कपडा किन्दैनौ, यो पसलमा जाँदैनौ, त्यस मुस्लिमहरूकोमा चाहिँ अब बिहाबारीमा अरू कसैमा बोलाउँदैनौ, मुस्लिमको घर आँगनमा गएर बस्दैनौ, सामाजिक रूपमै बहिष्कार गर्ने कुराहरू त आइरहेछ नि। तपाईँ त फेरि समतामूलक समाज निर्माणमा पनि हुनुहुन्छ, के मेल हुन्छ कि यो त द्वन्द्व सिर्जना हुन्न?
होइन, निश्चित रूपमा होइन, यस्तो छ। निश्चित रूपमा सागरजी, यो कुनै धार्मिक अभियन्ता भनौँ, धार्मिक सङ्गठन भनौँ या कुनै पार्टी भनौँ, यो कसैको पनि अभियान होइन। निदान्त दुई चारजना हाम्रा दाजुभाइहरू जो गैर हिन्दूहरूबाट पीडित भएर त्यो शब्दहरू निकाले होला, त्यतातिर पनि हामी नजाउँ। यदि कट्टरताकै कुरा गर्ने हो भने तपाईँको यो टेलिभिजन मार्फत धेरै कुराहरू भन्न सकिन्छ, त्यसैले कट्टरतातिर नजाउँ।
हो।
हामी ईद मनाउँछौँ, माफ गर्नुहोला, उनीहरूको मुस्लिम समुदायहरूको ईद त हिन्दूहरूले पनि त मनाइदिएका छन् नि त, हो कि होइन?
छन्।
र हाम्रो दसैँ के मुस्लिमहरूले मनाइदिएका छन् त? के हाम्रो घरमा आएर हामीले बलि दिएको मासुहरू या भनौँ प्रसाद भनौँ उनीहरूले ग्रहण गरेका इतिहास छ त नेपालमा? त्यसैले इत्यादि कुराहरू छ। कट्टरतातिर नजाउँ, कट्टरतातिर गयो भने अब मान्छेले अर्कै कुराहरू सोच्न थाल्छन्। त्यसैले जुन तपाईँले प्रश्न उठाउनुभयो मधेसको र त्यहाँ दङ्गा हुन्छ, दङ्गा हाम्रो कारण भएको छैन। अहिले निश्चित रूपमा भर्खरै 2 दिन अगाडि तपाईँको विराटनगरमा हेर्नुहोस्, के त्यो हिन्दूहरूले नै गरेको हो त?
हो।
मुस्लिमहरू पछाडिबाट मैले हेरेको छु प्रत्येकदर्शी, के बुढा के बच्चा के सुत्केरी के महिला,
भनेपछि यो द्वन्द्वको बीजारोपण मधेसबाट बसो बीजारोपण भइरहेको छ, संयमित हुनुपर्छ।
मुस्लिम समुदायबाट भएको छ। एकदम संयमित हुनुपर्छ। तपाईँलाई यही टिभी मार्फत तपाईँलाई अर्को पुरानै कुरा इङ्गित गर्न चाहन्छु। नेपालगञ्जमा त्यो घटना जुन भएको थियो, के त्यो हिन्दूले घटाएको हो कि मुस्लिमले घटाएको हो?
आयोगको ठहर नै मुस्लिमबाट आयो भन्ने भयो।
6 जना कहाँ समाते त? त्यसैले इत्यादि कुराहरू छ। सरकारले यदि ध्यान दिएन भने, यो मुस्लिम आयोगलाई खारिज गरेन भने यो देश कतातिर जान्छ भने खुद नेताहरूलाई नै स्मरण छैन।
किन तपाईँहरू यति भनिरहनुहुन्छ यो धर्मबाट आक्रमण भयो, ऊ धर्मबाट आक्रमण भयो? तपाईँ नेपाल विश्व हिन्दु महासंघ, अघि यहाँले भन्नुभएको थियो एउटा चाहिँ कार्यवाहकै भरमा चलिरहेको एउटा विश्व हिन्दु महासंघ होइन, जसमा बाँसबारीमा त्यसको कार्यालय छ।
हजुर,
अब तपाईँले त यो बीचमा नेपालको हिन्दूहरूका प्रमुख संरक्षककै रूपमा रहेका राजा ज्ञानेन्द्रसँग पनि तपाईँको भेट भयो। राजाले के सोध्नुभयो तपाईँलाई?
यस्तो छ। निश्चित रूपमा अब राजा यही देशका नागरिक हुन्, उहाँका पुर्खाका ठुलो then छ, निश्चित रूपमा उहाँलाई यो देशको चिन्ता पनि छ। त्यही विषयमा मसँग मात्र होइन, देशका विभिन्न अभियन्ताहरूसँग पनि कुराकानी भयो। छोटकरीमा भन्नुपर्दा राजा यो देशप्रति, धर्मप्रति र जनताप्रति धेरै नै चिन्तित र भनौँ न त्यो शब्द नै छैन मलाई त्यो भन्न, उहाँ एकदम निर्हित हुनुहुन्छ जनताको यो दुःख पीडा हेरेर। यही विषयमा कुराकानीहरू, हाम्रो लामै कुराकानीहरू भयो। छोटकरीमा बुझ्नुहोस्, उहाँ देशप्रति धेरै नै चिन्तित हुनुहुन्छ।
जस्तो विश्व हिन्दु महासंघ बाँसबारी होइन, त्यसका अध्यक्ष लगायत त्यसका कार्यवाहक अध्यक्ष वा अरू पनि सबैले भजन गाएर बस्छन् राजाका नाम लिएर होइन।
हजुर
अब हामीले त राजालाई प्रत्यक्ष रूपमा राजासँग गएर भेट्दैनौँ होइन, अब कसलाई राजा भेट्नुहुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो।
हजुर,
तर आम रूपमा जनताले के बुझिरहेका छन् र दर्शकहरूले पनि यो बुझ्नुपर्ने कुरा के भने राजाको नाम प्रत्येक दिन बजाइरहेको छ, राजा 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 भनिरहेका छन्।
त्यो त निश्चित रूपमा
तर जनता र जुन सनातन धर्मका माध्यमबाट राजा र राजाको सम्बन्ध धर्मप्रति, धर्मको सम्बन्ध राजाप्रति अथवा राजाको सम्बन्ध धर्मप्रति, नङ र मासुको सम्बन्धको कुरा होला होइन। तर यति कुरा गरिरहँदा केहीले अब मेरो राजा चाहिँ वृत्तै हो भनिरहेको अवस्था पनि छ होइन। राजा चाहिँ अब राजाको दरबारको ढोकामा पुगेर आए पनि राजै मानिदिनु पर्ने होइन, यसो ढोकाभित्र छिर्यो यताउता घुमेर आए पनि अब राजालाई नै होला भयो चाहिँ के विजयजी, राजासँग के कुरा भयो भनिदिनुहोस् न, दर्शकहरूले यो कुरा पनि त जान्न चाहनुहुन्छ।
होइन, यस्तो छ, निश्चित रूपमा के छ भने तपाईँको प्रश्नमै तपाईँको उत्तर छ। राजा कहिले पनि आफूलाई राजा ठान्नुहुन्न।
हो।
राजा भनेको सबको साझा हुन्। तर जुन तपाईँले भन्नुभयो, इङ्गित गर्नुभयो, उहाँहरूले नै आफूलाई राजा ठान्छन्। पहिला मेरो दर्शन भेट गर, अनि मात्रै राजाको दर्शन भेट हुन्छ। उहाँका आसेपासेहरू जुन दुई चारजना छन्, त्यो भुमरीबाट न राजा निस्किन सक्नु भएको छ,
राजालाई घेराबन्दीमै पार्नु भएको छ।
न राजा निस्किन सक्नु भएको छ, न उहाँ निस्किन पनि चाहनुहुन्न।
ए ए ए
निश्चित रूपमा उहाँ किन निस्किनुहुन्छ? तपाईँले किन विश्वास गर्ने? सागर थापालाई किन विश्वास गर्ने? विजय प्रकाशलाई, निषादलाई किन विश्वास गर्ने भन्ने पनि त प्रश्न चिन्हहरू उठ्छन्।
ए ए
यो पनि कुराहरू छन्। त्यसैले उहाँ त्यही घेराबन्दीमा हुनुहुन्छ, उहाँ त्यही रमाइरहनु भएको छ। उहाँका आसेपासेहरू पनि उहाँको नाम लिएर विभिन्न देशहरूमा गइरहेछन्, निश्चित रूपमा भारतमा गइरहेछन्, त्यहाँ पनि गएर हामी त यो हौँ त्यो हौँ भनेर त्यो एउटा गरी खाने बाटो भइसकेको छ, त्यो एउटा गरी खाने भाँडो भइसकेको छ। अब कसैको भाँडो खोज्न जानुभयो भने त निश्चित रूपमा कुट्छन्, मार्छन्, तपाईँको प्रति हमला गर्छन्, तपाईँको विरोध गर्छन्। निश्चित रूपमा त्यही हो। आज त्यो घेराभन्दा बाहिर
अनि आज यति कुरा गरिरहँदा विजय निषादले राजासँग भयो चाहिँ कुरा के
मैले भने त निश्चित रूपमा
भन्नु त, के के शब्द भयो होला भन्नु न। यहाँ चर्चित कुराहरू छन् होइन, यहाँले भनिरहँदा मैले सूत्रको माध्यमबाट थाहा पाएँ विजय निषादले राजासँग ज्यादा स्पष्ट कुरा पनि भयो अरे, के चाहिँ भयो दर्शकलाई भनिदिनुहोस्।
होइन, यस्तो छ, राजासँग भित्र धेरै महत्त्वपूर्ण कुराहरू पनि भयो होइन।
खोल्न होला नि त, मिल्ने होला नि त।
यस्तो छ, अब त्यो कतिपय कुराहरू चाहिँ आन्तरिक नै हुनुपर्छ, कतिपय कुराहरू चाहिँ जनताले पनि जान्नुपर्छ। जुन कुरा मैले सुरुमै इन्डिकेट गरिसकेँ, जनता राष्ट्र, जनता र धर्मप्रति धेरै नै चिन्तित हुनुहुन्छ, तर राजाको आसेपासेहरूले
होइन, तपाईँले यति धेरै कुरा गरेर जति भूमिका बनाइरहनु भएको छ, जति अहिले पापड बेलिरहनु भएको छ, राजा धर्मप्रति चिन्तित होइबक्सिन्छ अथवा देशप्रति नै चिन्तित होइबक्सिन्छ, तर यति भनिरहँदा तर सन्देशहरू आउँछ,
बारम्बार उहाँले जुन कुरा मसँग गर्नुभएको छ त्यही कुरा त बारम्बार आफ्नो यो के वक्तव्यमा त उहाँले त दिइसक्नु भएको छ त।
ठिक छ, तर वक्तव्य आइरहँदा तर राजा चाहिँ तिनै हिन्दूका ठेकेदार हुँ भन्नेहरू जसले धर्मलाई कुनै योगदान नै गरेका छैनन्, विभिन्न क्षेत्रहरूबाट आएका छन्, धर्ममा कुनै भूमिका नै छैन, ती पात्रहरू जसले सनातन धर्मको बारेमा छैन एकात गरेका छन्, आफैले आफैले महामण्डलेश्वरको उपाधि लिइसके अथवा के के लिइसके, त्यस्ता पात्रहरू राजाले बुझ्नुपर्ने हो कि आज टेलिभिजनको माध्यमबाट राजालाई हामीले सन्देश जाओस् भन्ने पनि बुझ्नुपर्छ।
निश्चित रूपमा छैन।
तपाईँ राजालाई के भन्नुहुन्छ आज खुला रूपमा भन्नु पर्यो भने?
हेर्नुहोस्, हामी देशको कुनै पनि नागरिकको विरुद्धमा जान सक्दैनौँ, चाहे त्यो राजा होस् चाहे त्यो प्रजा होस्।
हजुर।
तर हामी सचेत गराउन चाहन्छौँ, हामी यो देशमा राजतन्त्र होस् या प्रजातन्त्र होस् या गणतन्त्र होस्, जनतालाई चाहिने भनेको सुख, समृद्धि, विकास र उच्च शिक्षा, राम्रो स्वास्थ्य र रमणीय वातावरण। त्यो निश्चित रूपमा विगतमा यो थियो, विगतमा थियो, तर अहिले त्यो चिज छैन। भनेपछि जनताले आफै निर्णय गर्छ मलाई को चाहिन्छ भनेर। राज संस्था चाहिन्छ, गणतन्त्र चाहिन्छ कि फेरि फर्केर राणातन्त्रमै जाने हो कि? राणाहरूले यदि यतिका विकास नगरेको भए, पञ्चायतमा यतिको विकास नभएको भए, यी नेताहरू, यी भ्रष्ट नेताहरूले त एउटा सही कार्यालय पनि त बनाउन सक्दैन थिए नि त। आज त्यही सिंहदरबारमा बसेर आज उनीहरू नै सामन्ती बनेका छन्। कुनै बेला यिनै नेताहरूले सामन्ती भनेको व्यक्तिभन्दा त 3 गुणा सामन्ती भएका छन् नि त। त्यसैले यो जनताले बुझ्ने पर्ने कुरा हो। तपाईँ हामीले जति बहस चलाए पनि जनतालाई सन्देश दिने त हो नि, योभन्दा त बढी हामीले
होइन विजयजी, तपाईँको त बाजे राज परिषदका सदस्य हुँदै मन्त्री हुनुभयो होइन, उहाँ तत्कालीन राष्ट्रिय पञ्चायतको उपाध्यक्ष पनि हुनुभयो होइन, त्यसै गरी बुबा पनि मन्त्री हुनुभयो होइन, तपाईँ पनि समतामूलक समाजको निर्माणसँगै कतै राजनीतिमा होमिन खोज्दै हुनुहुन्छ?
निश्चित रूपमा निश्चित रूपमा निश्चित रूपमा निश्चित रूपमा हामी अहिले कुन ठाउँमा पुग्यो भने नेपालको संविधानले के प्रश्न पारिदिएको छ भने यो नेपालमा जे गर्छ पोलिटिकल पार्टीले नै गर्छ, सङ्घ संस्थाले केही पनि गर्न सक्दैन, किनभने अधिकारै छैन।
के छ?
ठिक, त्यसैले हामी अहिले अभियान चलाइरहेछौँ, समतामूलक समाज निर्माण महाअभियान। त्यो अभियान मार्फत हामी देश विदेश स्वदेशमा कमसेकम हामी 30-35 वटा जिल्ला हामी घुम्यौँ र जनताहरूको एउटै मात्रै आवाज के छ भने इमान्दार र देशप्रति वफादार र विकासमूलक नेता चाहियो र त्यो पनि धार्मिक नेता चाहियो जसले धर्मको आडमा राजनीति गरेका छन्, त्यस्ता व्यक्ति हामीलाई चाहिएन। सही र कट्टरपन्थी हामीलाई नेता चाहियो र निश्चित रूपमा समतामूलक समाज निर्माण अबको केही दिन पछाडि यो राजनीतिक पार्टीमा परिवर्तन हुनेछ,
ए भनेपछि दलै बनाउँदै हुनुहुन्छ।
दलै बन्दैछ निश्चित रूपमा।
ए अँ,
र त्यो यस्तो दल हुनेछ,
क्षेत्रीयवादी कि राष्ट्रिय दल हुन्छ?
राष्ट्रिय दल हुन्छ र त्यो पार्टीले नेपालको सार्वभौम सत्ता र अखण्डतालाई मध्यनजर गर्दै नेपालमा शान्ति स्थापना, समृद्धि र सबैभन्दा ठुलो कुरो हाम्रो पहिचान हिन्दू राष्ट्र। हाम्रो बटम लाइन भनेको संघीय हिन्दू लोकतन्त्र हो। संघीयताको पक्षधर हौं, हिन्दू राष्ट्र हाम्रो पहिचान हो र लोकतन्त्रमाथि हामी विश्वास गर्छौं। निश्चित रूपमा हामी हिन्दू राष्ट्रलाई स्थापना गरेर यो देशलाई जसरी साउदीले आफ्नो एउटा छाप छोडेको छ विश्वमा कि जे हामी कट्टरपन्थी हौं, त्यस्तै हामी नेपालीवासीहरूले, नेपालीहरूले चाहे त्यो पहाडबाट होस्, चाहे त्यो हिमालबाट होस्, चाहे त्यो तराईबाट होस्, सबैले आफ्नो धर्मप्रति, आफ्नो राष्ट्रप्रति कट्टरता र कट्टरपन्थी हुनै पर्छ। नभएकै कारणले आज हामीलाई विदेशीहरूले एउटा इसारामा हल्लाइदिन्छन्, घुमाइदिन्छन् र आफ्नो हिसाबले हामीलाई चलाइदिन्छन्।
होइन, तपाईँले यो समानताको कुरा गर्नुहुन्छ, समतामूलक समाज निर्माणको अभियान चलाइरहनु भएको छ होइन?
हजुर
त्यस्तै त्यस्तै नारा दिएर सायद विजय निषादलाई पछ्याइरहेको वा विजय निषादले पछ्याइरहेको त्यो छुटाउने जिम्मा दर्शकलाई छोडौँ होइन।
हजुर
तर यतिखेर राजेन्द्र महतो भन्ने नेताले काठमाडौँमा अस्ति भर्खर अनावश्यक रूपमा धर्मको त्यो धार्मिक व्यक्तिलाई लगेर प्रहरीको लाठी र बुट पनि खुवाउनु भयो होइन?
हजुर,
त्यस्तै अभियान हो कि अरू केही हो तपाईँहरूको?
होइन, निश्चित रूपमा हामी त्यो अभियानतिर, त्यस्ता अभियानतिर हामी जाने पक्षमा छैनौँ। हामीले बुझिसकेका छौँ नेपालमा बाइलट र बुलेटको महत्व, बाइलट र बुलेटको महत्व विगतमा नेपाली जनताले त्यो छुट्याइसकेका छन्। बुलेटबाट तपाईँ कुनै पनि कुराहरू आफ्नो पूर्ति गर्न सक्नुहुन्न, चाहे त्यो राज्य सत्ता होस्, चाहे त्यो कुनै सम्पत्ति होस्, चाहे अरू इत्यादि कुराहरू होस्।
हजुर,
यदि बुलेटलाई तपाईँ लिएर हिँड्नुभयो भने तपाईँको भनौँ अभियान भनौँ या तपाईँको मिसन भनौँ क्षणिक हुनेछ। यदि तपाईँ बाइलटमा विश्वास गर्नुहुन्छ, हामी त लोकतन्त्र प्रजातन्त्रमाथि हामी विश्वास गर्ने व्यक्तित्व हो, त्यो मध्येमा पनि हामी एउटा हिन्दूवादी हो, सनातन धर्ममाथि हामी विश्वास गर्ने व्यक्ति हो र निश्चित रूपमा हामी बाइलटमाथि विश्वास गर्छौँ र जनताको बाइलटलाई एक चरणमा नभए पनि दोस्रो चरणमा हामी नेपालमा त्यो बाइलटलाई प्राप्त गरेर, सत्ता प्राप्त गरेर सबैभन्दा पहिला नेपालीलाई चाहिने भनेको शिक्षा हो, त्यस पछाडि जनतालाई चाहिने भनेको स्वास्थ्य हो र त्यस पछाडि जनतालाई चाहिने भनेको रोजगार हो।
विचारप्रति
त्यो तिनटै नेपालमा सम्भव छ। हामीले आफ्नो अभियानमा के भनेका छौँ भने मेडिकल टुरिज्म र एजुकेसन टुरिज्म। मेडिकल टुरिज्म भनेको के हो भने अहिले निश्चित रूपमा हामी अरू देशको मेडिकल टुरिज्म बनिसकेका छौँ, जस्तो भारतको दिल्ली, भारतको मुम्बई, भारतको भेलोर र भारतको कलकत्तामा यहाँका ठुला बडा मान्छेहरू इलाज गर्न जान्छन्। त्यस पछाडि थाइल्यान्ड जान्छन्, त्यस पछाडि सिङ्गापुर जान्छन् र त्योभन्दा हाई प्रोफाइलका भनौँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व
राज्यले सुविधा दिएका मान्छेहरू।
सुविधा दिएका व्यक्तिहरू अमेरिका, इङ्ल्यान्डमा जान्छन्। भनेपछि हामी त अरू देशका भरिया बनिसकेका छौँ। हामी त अरू देशमा गएर आफ्नो पैसालाई खर्चेर अनि स्वास्थ्यलाई उपचार गराएर आउँछौँ। त्यसैले हाम्रो नेपालमा यत्रो ठुलो विशाल समृद्धि र यो के भन्छ सम्पदा र त्यो भन्छ पनि यो वातावरण जुन हाम्रो नेपालले प्राप्त गरेको छ, नेपालले यो प्राप्त गर्न सौभाग्य प्राप्त गरेको छ, त्यो चिजलाई हामी यहाँनिर जनतालाई र विदेशीहरूलाई पनि उपयोग गराउन को लागि हामी स्वास्थ्यमा ध्यान दिनुपर्छ। र अर्को कुरो शिक्षामा दिनहुँ यहाँबाट हाम्रा दाजुभाइहरू लाखौं लाख रुपियाँ खर्च गरेर कि नजिकको भारत, कि अस्ट्रेलिया, कि जर्मनी, कि अमेरिका, कि इङ्ल्यान्ड, कि अस्ट्रेलिया, हाम्रो देशको पैसाहरू निश्चित रूपमा उता गइरहेछ। त्यसैले नेपालमा हामीले शिक्षालाई एक वाडा एक व्यवस्थित विद्यालय, एक पालिका व्यवस्थित हस्पिटल र कृषिजन्य सामग्रीहरूको उपलब्धता भनेर हामी जुन यो समतामूलक समाज निर्माण जुन हामी चलाइरहेछौँ, त्यो निश्चित रूपमा हामी आफ्नो गन्तव्यमा पुग्छौँ।
लक्ष्य प्राप्ति छ।
हामी हिन्दू मात्रै भनेर हाम्रो देशमा जनताले केही पाउनेवाला छैन। त्यो हाम्रो त पहिचान हो, त्यो हाम्रो धर्मको, हामी आफ्नो धर्मलाई के भन्ने त्यसलाई, हाम्रो धर्मलाई यो विश्वमा स्थापित गर्नलाई एक मात्रै देश हो, त्यो भनेको नेपाल हो।
जस्तो विजयजी, मैले अलिकति रोकेँ होइन, समतामूलक निर्माणसँगै राजनीतिक दलको रूपमा पनि यहाँहरू जाँदै हुनुहुन्छ, बन्दैछ, शुभकामना छ यहाँहरूलाई।
निश्चित रूपमा धन्यवाद छ।
यहाँहरूले बाजे मन्त्री हुनुभयो, बुबा पनि मन्त्री हुनुभयो, अबका केही समयपछि मिसन 84 भनेर दलहरू भन्दैछ, 84 पछि विजय निषादसँग पनि यसरी नै बसेर मन्त्रीज्यू भनेर सम्बोधन गर्न पाइयोस्, हाम्रो अग्रिम शुभकामना।
यस्तो छ, हामी मन्त्री बन्नको लागि यो गलत व्याख्या छ। हामी मन्त्री बन्नको लागि या प्रधानमन्त्री बन्नको लागि हामीले यो दल खोलेका होइनौँ। तर निश्चित रूपमा यदि हाम्रो यी एजेन्डाहरू अहिलेकै पार्टीहरूले बोकिदियो भने हामी त्यही पार्टीलाई सम्मान गर्छौँ
सम्बोधन हुनु पर्यो।
र सम्बोधन होइन, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। आज जनताले के पाइरहेको छ? राजनीति गर्दैमा हामी देशको मन्त्री हुन्छौँ र विलासी जीवन बित्छौँ भन्ने त्यो मानसिकताबाट उठेर हामी देशको सेवा गर्नतिर जानुपर्छ।
होइन, सबैले भन्छन्, युवाहरू सबैले भन्छन् होइन, एकजना एउटा पार्टीले त साँच्चै जनताको आवाज बोल्यो, जनताको बोल्यो होइन, त चुनाव चिन्ह हेर्दा मन्दिरतिरै बज्ने घन्टी पनि बजियो होइन। धेरैले भने अब नेपालमा साँच्चै घन्टी बज्न थाल्यो। अब भन्न लागे त्यो तपाईँ समतामूलकको कुरा गर्दा हामी राजनीतिक विषयमा भन्दा पनि सन्दर्भ चाहनुपर्ने कुरा भयो होइन। अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि भनिन्छ क्या, रासोपाको अर्को नाम भनेको सहकारी भन्न लाग्यो क्या। भोलि विजय निषाद भनेको पनि कुर्सीको लागि अर्को नाम भनेको निषाद परिवार भन्यो भने आपत्ति हुन्छ नि होइन र?
होइन, यस्तो छ, निश्चित रूपमा म परिवारवादमाथि म विश्वास गर्दिनँ। यदि हाम्रो पुर्खा परिवारवाद भएको भए मेरो स्वर्गीय हजुरबुवा 2046 सालमा सत्ता छोड्नुभयो र 35 वर्ष पछाडि हाम्रो घरमा सत्ता प्राप्त भयो,
फेरि झन्डा आयो।
फेरि झन्डा आयो। ठिक, यदि परिवारवाद भएको भए त मेरो स्वर्गीय हजुरबुवाले त बुवालाई त्यति बेला नै कुनै न कुनै राजनीतिक नियुक्ति भनौँ या संसद भनौँ या विगतमा त टिके मन्त्रीहरू पनि बनिरहनु भएको थियो, जसरी भए पनि उहाँलाई त मन्त्री बनाइदिनुहुन्थ्यो। तर त्यो परम्पराबाट हामी धेरै उठेर जनताको सेवा गर्ने हो र सेवा गर्दै गर्दै
जनतैबाट निर्वाचित हुने,
यदि निर्वाचित भएर हामी अगर ठाउँमा पुगिरहेछौँ भने हामीले जनताको सेवालाई सत्तामा बसेर भए पनि या सत्ता बाहिर भए पनि हामीले निश्चित रूपमा उहाँको सेवाबाट हामी वञ्चित हुनु हुँदैन। तर यहाँ एउटा मानसिकता के भएको छ भने जनताको नाम लिएर जनतालाई नै यातना दिने। अब मन्त्री भइसकेपछि जनताको फोनै उठ्दैन, जनताको कुरै हुँदैन, चाहे त्यो घन्टी होस्, चाहे त्यो रुख होस्, चाहे त्यो सूर्य होस्, चाहे त्यो हँसु हसर, चाहे तिर्नै होस्, चाहे जो भए पनि हामी उतातिर नजाउँ।
चाहे तिरै होस्।
सबैले त जनतालाई नै ठगेको छ, तर जनताले कसलाई ठग्ने, जनताले कसलाई ठग्ने?
5 वर्ष आउँछ फेरि तिनै ठगहरूलाई दिने हो मत।
तर निश्चित रूपमा केही जनताहरू जुन निमुखा जनताहरू छन्, जुन अनपढ असहाय जनताहरू छन्, उनीहरूमा पनि हामीले एउटा ठुलो अभियान चलाउँदैछौँ। मतदानको अर्थ के हो? मतदानको अर्थ के हो? तपाईँले मतदान गर्ने हो, मतदान मार्फत
लिनु हुँदैन।
लिनु हुँदैन। यदि तपाईँले निस्वार्थ रूपमा मतदान गरिरहनु भएको छ भने तपाईँ त्यो जनप्रतिनिधिलाई कोठाला समातेर दुई झापड लगाएर तपाईँ सोध्न पनि सक्नुहुन्छ कि तपाईँले गरेको बाचा पुरा भयो त? त्यो हिम्मत र आँट त जनतामा हुनु पर्यो नि।
खैर, यी विषयहरू पनि एकातिर छोडौँ होइन। यहाँलाई अग्रिम शुभकामना पनि छ। समतामूलक निर्माणसँगै तपाईँको दलले पनि साँच्चै नेपाललाई हिन्दू राष्ट्र बनाउने महान अभियानमा तपाईँहरू लाग्नुहोला। जस्तो हामीले आज कार्यक्रमको अब अन्त्यमा पनि आउँदैछौँ, एकाध कुराहरू गर्न बाँकी पनि होला होइन। जस्तो नेपाललाई हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, कोही भन्छन् हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्, कोही भन्छन् होइन राजासहितको हिन्दू अधिराज्य होइन, कोही भन्छन् गणतान्त्रिक हिन्दू राष्ट्र, कोही भन्छन् होइन यो सनातन हिन्दू राष्ट्र हो चाहिँ के यो देश चाहिँ हो चाहिँ के? तपाईँहरू व्यापार गर्ने भने के तपाईँहरू जे मुखमा आयो तपाईँलाई जे मन लाग्यो त्यही भनिदिने भने हो चाहिँ के त? नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो अथवा हिन्दू अधिराज्य हो अथवा हिन्दू राष्ट्र मात्र हो, के हो चाहिँ के?
निश्चित रूपमा मलाई सागरजी एउटा कुरा के बताइदिनुहोस् भने तपाईँकै प्रश्नमा उत्तर छ। तपाईँ आफै स्पष्ट हुनुहुन्न, जनता आफै के सदियौंदेखि नेपाल हिन्दू राष्ट्र थियो, पूर्वकालदेखि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र थियो। बीचमा आएर यो तन्त्र त्यो तन्त्र यो तन्त्र भयो भनौँ न, के नेपालको इतिहास 238 वर्ष मात्रै हो र कि त्योभन्दा पहिलादेखि नै नेपाल थियो भनेदेखि अहिले आएर आफ्नो स्वार्थलाई मनमा राखेर हिन्दू अधिराज्य भन्नु, पहिला हामी हिन्दू राष्ट्र ल्याउँ, पहिला हामी हिन्दू राष्ट्र ल्याएर स्थापित हौँ र कोलाई कुन ठाउँमा ल्याएर संरक्षण बनाउने कुरा त फेरि जनतामा छोडिदिउँ न।
होइन, यो कुरा भन्नुभयो क्या, फेरि रिसाउला नि त, संसार हाँसिरहेछन्, संसारभरका हिन्दूहरू दिनौँ मसँग केही अति विदेशका पाहुनाहरू, हाम्रा शुभेच्छकहरू नेपालभित्रकै धेरैले भन्नुहुन्छ होइन हो यो कार्यवाहक भने पक्ष कति दिनलाई हुन्छ सागर बाबु बुझाइदिनुहोस् र भन्नुहुन्छ। अब म त होइन, मलाई थाहा छैन यो बारेमा भने तपाईँले बुझ्नु भएको छ कार्यवाहक कति समयलाई हुँदो रहेछ?
त्यो त क्षणिक हो, 2-4 10 दिन पनि हुन सक्छ, 2-4 महिना पनि हुन सक्छ, त्योभन्दा त होइन, त्योभन्दा बढी त जाँदै जाँदैन नि।
2-4 महिना हुनसक्छ त 6 महिना जाला, तर हाम्रोमा त जान लाग्यो त।
त्यो पनि एउटा प्र्याक्टिस हुँदैछ, त्यो नेपालबाट प्र्याक्टिस हुँदैछ, एउटा त्यो के भन्नु त्यसलाई एउटा नजिर कायम हुँदैछ।
ए अँ अँ
ए फलानाले त फलानाको पालामा त यसरी कार्यवाहक बनाएर 2-3 वर्ष नै चलाए नि, त्यो नजिर कायम हुँदैछ के।
ए
यो नेपाल हो, जे यो नेपाल
भनेपछि पसल खोल्ने, धर्मका नाममा पसल खोल्ने, जे मनमा आयो त्यो गर्न पाइयो।
पाइयो, जे पनि गर्न पाइयो, कहाँ छ कानुन? अब यदि तपाईँले कुनै गल्ती गर्नुहुन्छ, कानुनकै कुरा गर्नुहुन्छ भने, यदि तपाईँले कुनै गल्ती गरिरहनु भएको छ भने अहिले नेपालको प्रहरी आउँछ र तपाईँलाई हतकडी लगाएर जान्छ, ठिक?
हो हो।
कानुनकै कुरा गर्नुहुन्छ भने। यदि तपाईँ नेता हो, ठुलो मान्छे हो भने सर सवारी होस्, तपाईँको हातमा हतकडी लाग्दैन। निश्चित रूपमा नेपालको कानुन दैवोले जानुन्, किनभने नेपालको शिर उच्च गर्ने एक मात्र खेलाडी सन्दीप लामिछानेलाई इन्टरपोलबाट रातारात समातेर ल्याएर र प्लेनभित्र पसेर उसको हातमा हतकडी लगाएर ल्याइयो।
ऊ आत्मसमर्पण गर्न आएकै थियो।
त्यही देश होइन, त्यही देश होइन र यो।
हो हो,
र तत्कालीन पूर्व गृहमन्त्री र तत्कालीन पूर्व सभामुखलाई हातमा हतकडी लाग्दैन। यो कुन कुन रङको यो कानुन हो? त्यसैले नेपालको कानुन दैवोले जानु त्यस्तो छ।
अवस्था त्यस्तो छ।
अब हेरौँ है, तपाईँकै टिभीको मार्फत एउटा अर्को कुरा म भनिदिइहालेँ।
भनेपछि हामी अन्त्यमा छौँ।
इन्टरपोलमा या रेड नोटिस जारी कुनै पनि व्यक्ति मार्फतलाई हुन्छ भने 7 दिन 5 दिन 3 दिनभित्र नेपाल सरकारको प्रशासनलाई म सम्मान गर्छु, नेपाल पुलिसलाई म सल्युट गर्छु, उनीहरूले समातेर ल्याउँछन् र ल्याएको पनि नजिर छ।
आइसक्छ।
तर जीबी राई अर्बौं खर्बौं रुपियाँ ठगेर यहाँसम्म संसदमा उठिसकेको छ, मलेसिया या सिङ्गापुरमा छ रे, तर उसलाई रेड नोटिस जारी भएको महिनौ दिन पुगिसकेको छ, तर उसलाई समातेर ल्याउँदैनन्। मैले के भने, नेपालको कानुन दैवले जानुन् र जुन व्यक्तिको नाम यहाँनिर वरिपरि घुमिरहेको छ, सहकारी ठग, सहकारी पार्टी, जुन तपाईँले योभन्दा अगाडि जुन भन्नुभयो, त्यही नै व्यक्तिहरू, त्यही नै व्यक्ति अहिले गृहमन्त्री छन्।
हामी अन्तिममा पनि छौँ। एकदमै विजयजी, मैले रोकेँ यहाँनिर।
म निश्चित रूपमा गृहमन्त्रीज्यूलाई आग्रह गर्छु, यदि तपाईँ चोखो हुनुहुन्छ भने,
खैर यो राजनीतिक विषय भयो, भोलि फेरि बहस गरौँ अरू कार्यक्रमहरूमा। हामी कार्यक्रमको अन्तिममा एकदमै
किन त्यो पनि त नेपालको जनताको, त्यो पनि नेपालको जनताको, नेपालको पसिनाबाट कमाएको रकमको कुरा हो।
एउटा हिन्दू ठगिएको छ, तमाम रूपमा एउटा गरिब ठगिएको छ, यसको छानबिन गर्ने सद्बुद्धि आजको यो दिन हामी कामना गर्छौँ, सद्बुद्धि पलाओस्। अर्को हामी अन्तिममा पनि छौँ। मैले कार्य समयले अलिकति अलिअलि हामीबाट पार गर्दैछ, यो हामी अन्तिममा छौँ। तपाईँले राजासँगको भेटलाई घुमाउरो पाराले ल्याउनु भयो होइन, भनेपछि हामी अन्तिममा पनि छौँ।
खालि तपाईँ त्यहीँ गइहाल्नुहुन्छ।
दर्शकलाई मैले लास्ट अन्तिममा चाहिँ आज यो चिज चाहिँ सोधिए हुन्थ्यो अथवा तपाईँलाई पनि लागिरह होला, मैले यो चिज चाहिँ आज जवाफ दिन पाइनँ भन्ने पनि होला होइन, त्यस्तो केही छ भने भनिदिनुहोस् अन्तिममा।
तपाईँले त हरेक चिज नेपालको तराईदेखि हिमालदेखि पहाडसम्म हरेक कुरालाई मिलाएर तपाईँले कस्तो राम्रो प्रश्न सोध्नुभयो। सायद मैले त्यो जवाब दिन सके कि सकेन, तपाईँ यो हाम्रो अभियानबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने पो मलाई अलिकता शङ्का छ। अब तपाईँले त हरेक कुराहरू, राजाका कुराहरू, गणतन्त्रका कुराहरू, देशका जनताका कुराहरू तपाईँले समेटिसक्नु भएको छ र त्यो पनि सबैभन्दा ठुलो कुरो हाम्रो धर्म, संस्कृति, यो सीताको जन्म, वेद व्यासले लेखेको बुद्धको, जुन कि विश्वले नै बुद्धलाई मान्छ, बुद्धको चरण स्पर्श गर्छ, त्यो देशको नागरिक हामी। म अन्तिममा यही भन्न चाहन्छु, जुन बुद्धले सन्देश दिनुभएको छ त्यो सन्देशलाई नेपालमा कार्यान्वयन गरौँ न, शान्ति र सुशासन कायम गरौँ न, हामी जस्तो युवालाई रोजगार दिनुहोस् न। हामी किन पोलिटिक्समा जाने के?
हजुर हजुर हस्
हाम्रो बाध्यता छ र, हाम्रो रहर छ र, तर हाम्रो मजबुरी बनिसकेको छ।
हजुर
अब राजनीतिमा गएर केही सुधार गरौँ, जनताको पक्षमा काम गरौँ। एउटा गरिब व्यक्तिले एउटा सिटामोल किन्न सक्ने हैसियत भएको छैन,
हजुर
त्यो व्यक्तिले, त्यो जनताले सिटामोल किन्ने हैसियत होस् भन्ने म यो नेपाल सरकारको अहिले जुन यो राजनेता जुन भन्छन् आफूलाई, जुन यो देशलाई ब्रह्म लुट मचाइरहेछन्, उनीहरूलाई चाहिँ सद्बुद्धि दोष। हे पशुपतिनाथको जय।
हजुर हस्, एकदमै आजको कुराकानीको सन्दर्भमा दर्शकवृन्द, आज विशेष गरी कुराकानीकै क्रममा चाहिँ हामीसँग विजय निषादजीले धेरै कुराहरू गर्नुभयो।
हस्, धन्यवाद।
उहाँले नेपालको राज संस्था, नेपालमा राजा धर्मका पर्यायवाची हुन् र राजासँग उहाँको दर्शन भेटका कुराहरू पनि कोट्याउनुभयो। विश्व हिन्दु महासंघमा राजाका नाम भजाउनेहरूका विषयमा पनि हामीले चर्चा गर्यौँ। अनि सनातन धर्म संस्कृति संस्कारलाई एउटा कोणबाट कसरी गइरहेको छ, यतिखेर तराई यतिखेर हरेक पर्वहरूमा बल्न खोज्छ, किन बल्दैछ, कसको कारण हुन सक्छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर उहाँले आवाज बुलन्द पनि गर्नुभयो। उहाँले भन्नुभयो अब समतामूलक समाज निर्माण गर्नुपर्छ। समतामूलक समाजभित्र त्यहाँ शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, रोजगारी हुन्छ, ती सबै चिजहरूलाई समेटिएर बनेको समतामूलक समाज नै यो राष्ट्रको प्रगति र समृद्धि हुन्छ र यसलाई दलको रूपमा लान्छौँ भन्ने जुन उहाँको धारणा आयो, यो सबै चिजहरूले के बुझिन्छ भन्दा नेपालमा धर्मलाई व्यापार गर्न खोलेका पसलवालाहरूको एक न दिन अन्त्य हुन्छ। हो दर्शकवृन्द, यिनै कुराहरूको सन्दर्भमा कुराकानी पनि भयो र यो कुराकानीकोबाट हामी बिदा माग्ने दिन आज अन्तिममा छौँ। सुनसरी जिल्लाको चतरा बरा क्षेत्रमा यतिखेर महाकुम्भ लागिरहेको छ। यो 28 गतिसम्म कुम्भ लाग्छ। त्यसका छेउछाउमाहरूले के के यज्ञका नाम लाग्छन् त्यसमा नठगिनुहोला। नेपालका ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्प भएको यो कुम्भमा स्नान गरेर पुण्य प्राप्त गर्नुहोला। तपाईँहरू जान सक्नुहुन्छ चतरा अर्थात् बराह क्षेत्र तपाईँहरूलाई जानको लागि निमन्त्रणा गर्दै आजको कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनबाट म सञ्चालक सागर भने यतिखेर ओझेल पर्न गएको छु। भोलि बिहान यस समयमा भेट्ने बाचा आजको कार्यक्रमबाट ओम अस्तु।